साना किसानको समृद्धि, कृषिको रूपान्तरण र उद्यमशीलताको विकास भन्ने नाराका साथ साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको आयोजनामा काठमाडौँमा भएको दुई दिने साना किसान सम्मेलन सम्पन्न भएको छ। साना किसानलाई आधुनिक कृषि प्रणालीमा आकर्षित गरी कृषि उद्यमशीलताको विकासमा टेवा पुर्याउनका लागि आयोजना गरिएको सम्मेलनले साना किसानका समस्या पहिचान गर्दै आगामी रणनीति समेत तय गरेको छ।
फिल्डमा बसेर काम गर्नुभएको किसानहरू हुनुहुन्थ्यो, उहाँहरूले आफूले भोगेका परेका ती समस्याहरू उठान गर्नुभयो। त्यो उठान गर्दाखेरि उहाँहरूले अत्यन्तै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। एउटा कृषि गर्नुपर्ने, उत्पादन बढाउनु पर्ने, त्यसमा पनि दुर्गममा बसेर काम गर्नुपर्ने, अनि त्यहाँ चाहिँ किसानहरूलाई अत्यन्तै मर्का परेको समस्या भनेको चाहिँ सुलभ कर्जाको हो। सुलभ कर्जाको चाहिँ उहाँहरूको चाहिँ ठुला बैङ्क अनि त्यसपछि सहरमा उहाँहरूको पुँजीमा पहुँच छैन, त्यो ग्रामीण क्षेत्रमा बसेको भएर त्यहाँ कृषि गर्नको लागि चाहिँ एक नम्बरमा उहाँले हामीलाई सुलभ कर्जा चाहियो भन्ने कुराहरू गर्नुभयो। अर्को प्रविधि चाहिँ गाउँमा प्रविधि पुगेन र किसानको आफ्नो अनुभवले काम गर्नुपर्ने अवस्थाहरू छ। सुलभ चाहिँ कर्जाको साथै उहाँहरूले चाहिँ स्तरीय मल बिउको कुराहरू गर्नुभएको छ। त्यति मात्रै नभएर किसानले उत्पादन गरेको चिजको चाहिँ हामीले मूल्य पाएनौँ, किसानको उत्पादित वस्तुको मूल्य पाएनौँ। सबभन्दा जल्लो बल्लो कुराहरू उहाँले यो उठाउनु भएको छ। अनि यसको भण्डारण गर्ने ठाउँ छैन, कोल्ड स्टोर छैन, अनि त्यसपछि यसलाई सङ्कलन केन्द्रको त्यत्तिकै जरुर छ, अनि जमिनहरू बाँझो छ, पानी छैन, त्यसलाई सिँचाइको एकदमै समस्या छ, अनि बाटोघाटो चाहिँ बाह्रै महिना चल्दैन, त्यो किसानले उत्पादन गरेको वस्तुलाई बजारमा ल्याउनलाई त्यो कठिनाइ छ। यस्ता धेरै विषयहरू उहाँले उठान गर्नुभएको छ।
देशभरका साना किसान, सरकारी प्रतिनिधि र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरू समेत सहभागी भएको सम्मेलनमा साना किसान विकास कार्यक्रमबारे पनि विस्तृत छलफल भएको थियो। कृषिको रूपान्तरणका लागि साना किसानको भूमिका महत्त्वपूर्ण भए पनि अझै विभिन्न समस्या झेल्नु परेको सम्मेलनमा सहभागी साना किसान विकास लघुवित्त वित्तीय संस्थामा आबद्ध साना किसानहरू बताउँछन्।
किसानले चाहे जस्तो मल बिउ अनि अहिले अब समय अनुसारको त के बजार व्यवस्थापन पाएन। किसानले उत्पादन गरेका बिउ तरकारी खेतीहरू अब बिचौलियाले बिचमा खाने प्रवृत्ति बढेको छ। त्यसको अब आफ्नै सानो किसानको आफ्नै तहमा एउटा पसल भइदिए, बजारको व्यवस्थापन भइदिएदेखि त्यो क्षेत्रलाई माथि उकास्न सजिलो होला जस्तो लाग्छ।
किसानहरूले उत्पादन गरेको चिज बजारीकरण हुन नसक्ने, उत्पादन गरेको चिज चाहिँ घरमै कुहिएर जाने र त्यसमा चाहिँ बजारसम्म ल्याउन नसक्ने, बजारको पहुँच हुन नसक्ने, पहुँच नभएको कारणले किसानहरू त्यत्तिकै निराश हुनुपर्ने ठुलो समस्या चाहिँ त्यही नै। बाटो बाह्रै महिना चल्नु सक्ने बाटो हुनु पर्यो पहिलो। दोस्रो नम्बरमा भने चाहिँ जसले ऋण लगानी गर्छ, साना किसान सहकारी संस्थाले ऋण लगानी गर्छ र त्यसको चाहिँ बजारीकरण गर्नको निम्ति त्यही साना किसान सहकारी जिल्ला सङ्घ या महासङ्घ, केन्द्रीय सङ्घले नेतृत्व गरेर त्यो किसानको चाहिँ उत्पादन गरेको चिजहरू चाहिँ बजारसम्म पुर्याइदिने, बजारीकरण गरिदिन सक्ने त्यस्तो व्यवस्थापन भयो भने मैदीका किसानहरूलाई, समग्र देशकै किसानहरूलाई चाहिँ सजिलो हुन्थ्यो।
कृषिको आधुनिकीकरण, उद्यमशीलता अभिवृद्धि लगायतका विषयमा सहभागी साना किसानसँग छलफल गर्दै 14 बुँदे घोषणा पत्र जारी गर्दै साना किसान सम्मेलन सम्पन्न भएको हो। सम्मेलनबाट प्राप्त भएका सुझाव तथा पृष्ठपोषणले कृषि क्षेत्रको रूपान्तरण तथा उद्यमशीलता विकास सम्बन्धी राष्ट्रिय नीति निर्माणका लागि समेत सहयोग पुग्ने आयोजकले अपेक्षा गरेको छ।
हामी के आशावादी छौँ भने यो दुई दिनको सम्मेलनबाट हिजो हामीले के गति गऱ्यौँ त्यसको समीक्षा गऱ्यौँ, कहाँ कमजोरी रह्यो त्यो समीक्षा पनि हामीले गरेका छौँ। भोलिका दिनमा हामीले गर्नुपर्ने काम पनि हामीले आज चाहिँ घोषणापत्रबाट चाहिँ जारी भएको छ। जुन 14 बुँदे घोषणापत्र हाम्रो आफैमा त्यो धेरै महत्त्वपूर्ण छ र त्यसलाई हामीले अबको 4 वर्षमा हामीले सफल गर्न सक्यौँ भने मलाई लाग्छ नेपालमा जुन कृषिको उत्पादनको कुराहरू जुन उठिरहेछ, जुन उत्पादित वस्तु बाहिर ल्याउनु पर्ने कुरा, हामी कृषिलाई आत्मनिर्भर बनाउन यो सम्मेलनले चाहिँ धेरै टेवा पुर्याउँछ भन्ने मलाई त्यस्तो लागेको छ।
नेपालमा दोस्रो पटक भएको सम्मेलनमा साना किसान विकास लघुवित्त वित्तीय संस्थामा आबद्ध देशभरका 900 साना किसान प्रतिनिधि र नीति निर्माण, अध्येता, योजनाविद लगायत करिब 1200 जनाको सहभागिता रहेको थियो।